सन्ध्याकालीन समय 6 बजिसकेको छ। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो आधा आकाश। आधा आकाश भन्न साथ यहाँहरूले थाहा पाइसक्नु भएको छ, आधा भन्दा बढ़ी जनसंख्या ओगटेका महिलाका विषयमा हामीहरू कार्यक्रम आधा आकाशमा छलफल गर्ने गर्छौं, कुराकानी गर्ने गर्छौं। विशेष गरी महिलाले जीवनमा भोग्नु परेका संघर्ष र सफलताका कुराहरूलाई कार्यक्रम आधा आकाशमा समेट्ने गर्ने गरेका छौं। कुनै पनि महिलाले कुनै पनि क्षेत्रमा लामो अनुभव बटुल्नुभएका दक्ष महिलाहरूको जीवनीलाई हामीले कार्यक्रम आधा आकाशमा पल्टाउने गर्ने गरेका हौं, ताकि उहाँको जीवनीबाट पनि यहाँलाई जीवनमा केही न केही सिक्ने प्रेरणा मिलोस् भन्ने हामी चाहन्छौं। आज हामीले कार्यक्रम आधा आकाशमा अधिकारकर्मी रेणु शर्मा सापकोटाज्यूको जीवनीलाई पल्टाउनेछौं। स्वागत तथा अभिवादन, म हुँ कमला र प्रविधिमा हुनुहुन्छ लक्ष्मीजी। कार्यक्रम आधा आकाश शनिबारको दिन बेलुका 6 देखि 6:30 बजेसम्म सुन्दै आइरहनु भएको छ।
यति धेरै माया किन जो आफ्नो हुँदैन मेरो।
अधिकारकर्मी रेणु शर्मा सापकोटाको जन्म विक्रमसम्म 2030 साल चैत्र 29 गते आमा रञ्जना शर्मा र बुवा लोकनाथ शर्माका चारजना सन्तान मध्ये तेस्रो सन्तान छोरीको रूपमा पर्वतको कुरापानीमा भयो। केन्द्र विद्यालय इलियाजान भारतको असमबाट एसएलसी र +2 सम्मको अध्ययन गर्नुभयो भने ब्याचलरसम्मको अध्ययन पनि भारतबाटै गर्नुभयो। त्रिभुवन विश्वविद्यालयबाट उहाँले अंग्रेजी विषयमा स्नातकोत्तरसम्मको अध्ययन गर्नुभयो। अहिले उहाँ अमेरिकाको न्यूजर्सीमा अवस्थित सिंगल सोर्स ट्रान्सपोर्टेशन कम्पनीको प्रमुख पद डाइरेक्टर अफ अपरेशनको हैसियतमा कार्यरत हुनुहुन्छ। त्यसका साथसाथै सामाजिक कार्यमा पनि उहाँ सक्रिय रहँदै आइरहनु भएको छ। प्रवासमा नेपाली कला, भाषा, संस्कृति प्रवर्धन गर्ने कार्यमा पनि संलग्न उहाँ महिलामाथि हुने गरेका हिंसा अन्त्यका लागि काम गर्दै आइरहनु भएको छ भनेदेखि आप्रवासीका मुद्दामा समेत उहाँहरूले वकालत गर्ने गर्नुहुन्छ। उहाँको संस्था वुमेन फर कजको उपाध्यक्षको रूपमा रहेर उहाँले काम गर्दै आइरहनु भएको छ। आज हामी यिनै अधिकार कर्मी रेणु शर्मा सापकोटाज्यूको जीवनीलाई कार्यक्रम आधा आकाशमा पल्टाउनेछौं।
यति धेरै माया किन।
हजुर, कार्यक्रम आधा आकाशमा स्वागत गर्न चाहन्छु अधिकार कर्मी रेणु शर्मा सापकोटाज्यू।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, आरामै।
अमेरिकामा आएर भेट्ने मौका मिल्यो यहाँलाई, होइन?
हजुर, एकदम खुसी लागेको छ।
अघिल्लो वर्ष पनि भेट भएको थियो यहाँहरूकै कार्यक्रममा, वुमेन फर कजको एउटा कार्यक्रम थियो, संयोगले भेटघाट भएको थियो र यो वर्ष पनि भेट हुने मौका मिल्यो, खुसी लागेको छ।
हजुर, हो। हजुर हजुर, एकदम एकदम।
हजुर, तपाईँहरूले जुन किसिमले काम गरिरहनु भएको छ, विशेष गरी विदेशमा बसेर नेपालीहरूलाई सहयोग गरिरहनु भएको छ, यो कतिको च्यालेन्जिङ छ?
हजुर, साउथ एसियन कम्युनिटी बेसिकली होइन, भन्नुपर्दाखेरि चाहिँ च्यालेन्जिङ चाहिँ अति नै च्यालेन्जिङ पनि छ होइन। र कतिपय कुराहरू कस्तो हुन्छ भन्दाखेरि नबुझेर पनि हो होइन। अब हाम्रो के छ भन्दा, हजुर सामान्य कुरा हेर्नुहोस् न, नेपालमा पनि पहाडमा, जस्तो मेरो पर्वत जिल्लाको हो म होइन, पर्वत जिल्लाको मान्छे पढ्नलाई वा बसाइ सराई गरेर काठमाडौँ आउँदाखेरि उसलाई कति गाह्रो हुन्छ, किनभने परिवेश नयाँ हुन्छ। नेपालमै नेपाली भाषी नै सबै वरिपरि हुँदा हुँदा पनि ठाउँ फरक, त्यहाँको लगाउने तरिका फरक, खाने तरिका फरक, बोल्ने तरिका फरक होइन, यातायातका कुराहरू फरक भएपछि एउटा मान्छे जब पहाडबाट तराईमा झर्छ वा गाउँबाट बजारमा आउँछ, त्यति बेला त उसले कति नयाँ चुनौतीहरू लिनुपर्छ भने यो त एउटा देशबाट अर्को देश र त्यसमाथि पनि कम्प्लिटली कल्चर डिफरेन्ट होइन। र अझ म त के भन्छु भन्दा रात हुने बेलामा दिउँसो हुने ठाउँ होइन, कम्प्लिटली अपोजिट होइन।
एक्ज्याक्टली।
त्यही भएर it's very challenging होइन, भेरी डिफिकल्ट, किनभने हामी जब यहाँ आउँछौँ हामीलाई यहाँको केही पनि इन्फर्मेसन थाहा हुँदैन। अहिले त त्यही पनि भनौँ एकदमै सामाजिक सञ्जालको एकदमै डेभलप भएको भएर हरेकलाई थाहा भइराखेका हुन्छ यो पृथ्वीको कुन कुनामा के भइराखेका छ भनेर। र त्यति हुँदा हुँदा पनि कल्चरल डिफरेन्स छ, यति धेरै छ होइन। अब हामीले उहाँ हरेक कुरामा धन्यवाद र सरी भन्ने कुरा नै गर्दैनौँ होइन। Thank you र सरी भन्ने हाम्रो चलन नै छैन भने यहाँ हरेक कुरामा thank you र सरी छ। त्यो नै एउटा बेसिक बेसिक कुरा भन्नुभन्दा। र त्यही भएर अब यहाँ ल्यान्ड गर्ने बित्तिकै अब के गर्ने, कसो गर्ने, के इन्फर्मेसन एकदम अलि दिन त गाह्रो नै हुन्छ होइन।
कसरी सहयोग गर्नुहुन्छ त यहाँहरूलाई?
हामीले के गर्छौँ, जति पनि अब तपाईँलाई गाह्रो परेको छ भन्दै पनि हिँड्न गाह्रो छ होइन।
एक्ज्याक्टली।
अब हजुरको यो चाहिँ एउटा संस्था कस्तो भन्दा एउटा प्लेटफर्म जहाँ चाहिँ नि हामीले सेयरिङ गर्न पाऊँ, कसैलाई केही समस्या परेको छ भने भन्ने ठाउँ पाओस् होइन। र नेपालीहरूलाई हामीले विशेष फोकस नेपाली समुदायलाई र सँगसँगै साउथ एसियन समुदायलाई होइन, साउथ एसियन समुदायलाई पनि हामी सहयोग गर्ने भन्ने कुरा हो। हजुरलाई भन्नुपर्दा हामीले जुन कुरा भोग्यौं, जुन हामीले कठिनाईबाट हामी गुज्र्यौं, आउने जेनेरेसनलाई त्यो नहोस् भन्ने एउटा हिसाबले पनि यो हामीले अगाडि बढाएको हो होइन।
सुरुमा यहाँहरूलाई पनि गाह्रो भयो, समस्या भोग्नु भयो, कस्तो समस्या भोग्नु भयो?
असाध्यै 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 मैले भोगेको दुःख भन्नुपर्दा हजुरलाई आउने बित्तिकै अब ट्रेनमा हिँड्नुपर्छ यहाँ होइन, त्यो मेट्रो कार्ड लिने कसरी भन्ने थाहा हुँदैन होइन। र हामी नेपालीहरूको कमजोरी मैले भोगेको है, त्यस्तो नहुन पनि सक्ला, तर मेरो अनुभवमा हामी इन्फर्मेसन धेरै पढ्दैनौँ होइन, त्यहाँ लेखेका इन्फर्मेसनहरू पढ्नेतिर हामी ध्यानै दिँदैनौँ। अब मेट्रो कार्ड निकाल्नुको थाहा छैन कसरी निकाल्ने, स्वाइप गर्ने आउँदैन होइन, कुन ट्रेन समात्ने हो भन्ने थाहा छैन, र त्यसपछि फेरि मान्छेलाई सोध्न गाह्रो लाग्ने होइन, किनभने कि हामीलाई सबै आउँछ भन्ने मेन्टालिटीका पर्यौँ नि त हामी, सोद्धा लाज लाग्छ होइन, त्यही भएर सोध्न पनि अप्ठ्यारो। र कतिचोटि त ट्रेनभित्रै हराए, एक ठाउँमा जाने कता ओर्लिए थाहा नै भएन होइन, र कुन बस चढ्ने भन्ने थाहा छैन, एकदम सामान्य सामान्य कुरा भन्दा होइन, त्यस्ता सामान्य सामान्य कुराहरू धेरै थिए होइन।
हजुर हजुर।
र जब स्कुलिङ खोज्नु पर्यो, बच्चाहरूलाई कुन स्कुलमा राख्ने, कुन स्कुल बेटर छ, र हेल्थको इस्युजदेखि लिएर इन्सुरेन्स कहाँ पाइन्छ होइन, वा इन्सुरेन्स छैन भने पनि हजुरको उपचार कहाँ हुन सक्छ, कुन हस्पिटलमा जान सकिन्छ, त्यस्तो इन्फर्मेसन केही पनि पाइँदैन र पाएको थिएन मैले होइन। र त्यो एकदमै अनि सबै लर्निङ बाई डुइङ गर्दा गर्दा धेरै समय लाग्यो सिक्नलाई होइन। अब यस्तै संस्थाहरू त्यति बेला पनि धेरै भइदिएको भए सजिलो हुन्थ्यो होइन।
भइदिएको भए सजिलो हुन्थ्यो। त्यो कारणले नै यहाँहरूले यो संस्था स्थापित गर्नु।
एक्ज्याक्टली, एकदमै होइन। र जर्सी सिटीमा चाहिँ देखेको नेपाली समुदाय हुँदा हुँदा पनि नेपाली समुदायलाई समेट्ने एउटा कुनै पनि संस्था नभएको भएर र हामी चारजना, डाक्टर विष्णुमाया परियार, म आफै र गीता खनाल अनि सरिता पराजुली, हामी चारजनै जर्सी सिटी बस्छौँ र हामीले मिलेर चाहिँ ल न यो एउटा गरौँ, हामी सबैले भोगेको आफ्नो आफ्नो अनुभवहरूलाई सेयर गरौँ, यस्तो एउटा संस्था खोलौँ जुन प्लेटफर्म हुन्छ सबैलाई आउने र आफ्नो अनुभव सेयर गर्ने र अरूलाई त्यसले सहयोग पुग्छ भने किन नगर्ने, नेपालबाट आउने सबै आफ्नो दाजुभाइ दिदीबहिनी नै हो होइन। र त्यो गर्दा गर्दा अहिले हामीले चाहिँ हाम्रो संस्थामा 5 जना बोर्ड मेम्बर अझै एड गरेका छौँ र त्यसरी अहिले हामी 4 जनाबाट 9 जना भएका छौँ। र अहिले चाहिँ हामी एक वर्षमा 2015 को जनवरी 1 तारिक हामीले यो संस्था खोलेको हो र अहिले एक वर्षको दौरानमा हामी देखेका छौँ कि जर्सी सिटीमा नेपाली समुदायहरू एकदमै एकजुट हुन लागेको छ। र अर्को कुरा हजुरलाई भन्नुपर्दा यहाँ बसिसकेपछि हामीले नेपालको सुविधा, नेपालको कानून भन्दा पनि हामीलाई यहाँको सुविधा चाहिने हुन्छ होइन। र हाम्रो नेपाली आइडेन्टिटी पनि यहाँको गभर्मेन्ट बडीमा जाओस् भन्ने हाम्रो चाहना छ, किनभने हाम्रो बच्चाहरू यहीँ हुर्किसकेपछि, जेनेरेसन यहीँ भइसकेपछि अवश्य नेपालको हामीलाई माया छ र अवश्य आफ्नो केही बौद्धिक दान हुन्छ वा श्रम दान हुन्छ, हामी सबैले नेपाललाई गर्छौं र गर्ने नै छौं र त्यही नै कुरा हामीले आफ्नो बच्चाहरूलाई पनि सिकाउँछौं होइन।
अघि हामीले जोड्दै थियौँ जस्तो घरेलु हिंसा, अमेरिकामा पनि घरेलु हिंसा भनेर मान्छे छक्क पर्नुहुन्छ
हजुर हजुर, एकदम एकदम हो, त्यो सुन्दै छक्क लाग्ने कुरा हो होइन।
एकदमै। कस्तो समस्या छ खासमा
घरेलु हिंसा अब हेर्नुहोस् यहाँ चाहिँ के छ भन्दा
नेपाली भित्र अथवा अरू भित्रको घरमा पनि हिंसा?
दुवै छ, नेपाली भित्र पनि छ होइन, नेपाली समाजभन्दा बाहिर जानु साउथ एसियनमा पनि छ, त्योभन्दा बाहिर जानुहोस् होइन हिस्प्यानिक समुदायमा पनि छ, त्योभन्दा बाहिर जानुहोस् हजुर चाहिँ नि अमेरिकन समुदायमा पनि छ है। किन भन्दा यो यहाँ कस्तो हुँदो रहेछ भन्दा हजुरको श्रीमानले श्रीमतीलाई तिमी त साह्रै मोटी भयो भन्यो भने पनि त्यो अब्युसिभ भयो होइन, त्यो पनि हिंसामा पर्छ है। र हिंसा भनेको हामीले चट्ट सोच्दाखेरि
तर घरेलु हिंसा त फेरि महिलाले पुरुषलाई अथवा श्रीमतीले श्रीमानलाई त्यो भन्यो भने पनि त हिंसा त भयो नि,
भयो हजुरको त्यो पनि हिंसा भयो। घरेलु हिंसामा महिला मात्रै पर्दैन, पुरुष पनि पर्छ होइन।
पुरुष पनि पर्छ। तर तपाईँहरूले हेर्दाखेरि चाहिँ बढी महिलालाई हेर्नुहुन्छ।
हामीले हाम्रो नेपाली समुदायमा चाहिँ अलि बढी महिलाहरू र साउथ एसियनमा पनि महिलाहरू हुने भएको भएर हामीले चाहिँ महिलालाई फोकस गरेको हो। तर भविष्यमा हामी त्यस्तै पुरुषलाई पनि त्यस घरेलु हिंसा परेको छ भने तिमी पुरुष हौ हामी हेर्दैनौ भन्ने चाहिँ होइन होइन। हामी पुरुषलाई पनि त्यसमा चाहिँ कसरी हुन्छ हामी सपोर्ट गर्छौँ र उनीहरूको लागि पनि हामी रिसोर्सेसहरू चाहिँ नि अवश्य नै सपोर्ट गर्नेछौँ। र घरेलु हिंसा अमेरिकामा यो चाहिँ नि विकाससँगको होइन कि मानसिक कुरा हो होइन। अब ठुल्ठुला बिल्डिङ एकदमै वेल डेभलप्ड कन्ट्री हुँदैमा त्यहाँ घरेलु हिंसा हुँदैन भन्न सकिँदैन होइन। र यो एउटा सोच हो। र अर्को कुरा यो महिलालाई मात्रै भन्नुभन्दा पनि यो एउटा सोसियल इस्यु हो होइन, त्यसरी हेर्छु म चाहिँ र हामी त्यसरी हेर्छौँ, यो सोसियल इस्यु हो। किनकि एउटा महिलामाथि हिंसा भएको छ भने त्यहाँ एउटा पुरुष इन्भल्भ छ नि, संलग्न छ नि एउटा पुरुष होइन, त्यो एउटा यो सोसियल इस्यु हो, महिलाको इस्यु भन्नुभन्दा पनि।
एक्ज्याक्टली। अथवा समाजलाई अझ विकसित कसरी गर्ने र अझ राम्रो कसरी बनाउने भन्ने वेमा जानका लागि चाहिँ काम गरिरहनु भएको छ हैन?
अब एकदम सही, हजुरले सही कुरा भन्नुभयो।
तपाईँलाई आफैलाई एउटा प्रश्न, जस्तो धेरैको बच्चाको सपना म ठुलो भएपछि यो बन्छु भन्ने हुन्छ, यहाँको के थियो?
हजुर हजुर, मेरो तपाईँलाई भन्नुपर्दा एकदमै फनी छ होइन। म सानोमा हुँदा मेरो चाहिँ मेडिकल डाक्टर हुने चाहना थियो होइन, मेडिकल डाक्टर हुने चाहना थियो। हुँदा हुँदा के भयो भन्दा हस्पिटल चाहिँ म छिर्नै नसक्ने भएँ होइन, किनभने त्यहाँको त्यो स्मेलले गर्दाखेरि म साइकोलोजिकली त्यसले मलाई असर पार्थ्यो र हस्पिटल छिर्यो कि म फेन्ट हुन्थेँ होइन। त्यही भएर त्यो सपना त त्यही नै गयो होइन। अनि त्यसपछि चाहिँ जसरी पनि हुन्छ बच्चाहरूको हेल्थ र एजुकेसनमा मेरो लाइफको इन्भेस्टमेन्ट चाहिँ होस् होइन, जसले पढ्न पाउँदैन, किनकि बच्चाले पढ्यो भने मात्रै
भनेपछि तपाईँको सानैदेखि नै समाजसेवा गर्ने एक किसिमको सोचाइ थियो, अनि अन्तत त्यो अमेरिका आए पनि सफल भयो।
सोचाइ थियो। हजुर हजुर, म नेपालमा पनि इन्भल्भ भएँ होइन, म प्लान इन्टरनेसनलमा काम गर्थेँ र त्यसपछि बाल पहिला भन्ने एउटा अर्गनाइजेसन थियो, त्यसमा पनि काम गर्थेँ र बच्चाहरूको हेल्थ, न्युट्रिसन र एजुकेसन डिपार्टमेन्ट चाहिँ हेर्थेँ होइन। र त्यसैको लिग्यासीसँग आउँदा आउँदा यहाँ पनि चाहिँ अब एउटा कुरा के छ भन्दा मेरो बुवाले सधैँ भन्नुहुन्थ्यो, मान्छेले कुकुरले पनि आफ्नो बिहान र बेलुकाको छाक टार्छ, मानिस भएर जन्मिएपछि अर्कोको लागि लिभ गर्यो भने त्यो जत्रो ठुलो कुरा केही पनि हुँदैन होइन।
त्यो त तपाईँ नेपालमा बसेर पनि गरिरहनु भएको थियो, गर्न पनि सक्नुहुन्थ्यो, तर त्यहाँ गरिरहेको काम छोडेर यहाँ आउनुभयो, यहाँ आएर पनि फेरि त्यही काम गरिरहनु भएको छ।
हजुर हजुर हजुर, के चाहिँ फरक पायो यहाँ आउनु त हेर्नुहोस्, यो के हो भन्दा अवश्य नै बच्चाहरूको फ्युचर ब्राइट होस्, एजुकेसन पाओस्।
के चाहिँ फरक पाउनुभयो त?
अहिले हजुरले फर्केर नेपालमा हेर्नुभयो भने हरेक बच्चा 12th pass गरेपछि कहाँ जाने के गर्ने भन्दाखेरि विदेश पढ्न जाने, अब्रोड पढ्न जाने, त्यही छ होइन। र अवश्य मेरो बच्चा पनि त्यही भन्थ्यो होला होइन। उनीहरू यहाँ पढ्न आउँदाखेरि स्टुडेन्ट लाइफ कति स्ट्रगल गर्नुपर्छ र उनीहरूको लाइफ सजिलो होस् भनेर अवश्य नै बेटर अपर्च्युनिटीमा आएको हो यहाँ होइन। र बेटर अपर्च्युनिटी खोज्दै आउँदा भन्नुपर्दा बेटर पनि भएको छ होइन। र आज यहाँ दुई पैसा कमाउन सकेका छ र नेपालमा गाह्रो पर्दाखेरि चाहिँ नि पुर्याउन सकेको छौँ होइन। र आफ्नो देशलाई सहयोग गर्न वा नेपाली हुनलाई नेपालमै बस्नुपर्छ भन्ने चाहिँ म भन्दैन।
मान्नुहुन्न।
हजुर, फिजिकली प्रेजेन्ट हुनु पर्दैन, मेन्टली प्रेजेन्ट भए पुग्छ होइन। जहाँ बसे पनि आफ्नो मातृभूमिलाई सहयोग गर्न सकिन्छ होइन।
अवश्य पनि यहाँको संस्थाबाट पनि त्यस्ता बच्चाहरूलाई एजुकेसन दिइरहनु भएको छ जो चाहिँ एजुकेसनको पहुँचबाट टाढा छ।
हजुर, टाढा छन्। र हजुरलाई अहिले अर्थक्वेकमा पनि हाम्रो यहाँको फन्ड रेजिङले गोर्खामै रिलिफ वर्क पनि भयो होइन। हाम्रो अर्गनाइजेसनको प्रेसिडेन्ट डाक्टर विष्णुमाया परियार आफै गएर 300वटा परिवारलाई उहाँले चाहिँ इमिडिएट रिलिफ पनि गर्नुभयो, डिस्ट्रिब्युट गरेर आउनुभयो होइन। र नेपालबाटै बेटर अपर्च्युनिटी खोज्दै आएको इमिग्रेन्ट्सहरूलाई उनीहरूको प्रब्लम, जस्तो मैले आउने बित्तिकै भोगेका त्यस्ता सानसाना धेरै समस्याहरू, बेटर जब कसरी चाहिँ नि यहाँको तरिकाको जबहरू पाउने होइन। यो मानिस त उही नै हो नि होइन, काम गर्न यहाँकोले पाउँछ भने हामीले किन नपाउने होइन, कसरी पाउने, कुन ट्रेनिङहरू लिन सकिन्छ, श्रमिक महिलाहरूको अधिकारहरू के हुन् यहाँ होइन, उनीहरूले पनि पाउनु पर्ने अधिकारहरू पाउन् भनेर त्यो कुराहरू सबै हामीलाई ज्ञान छैन होइन। हामीले पनि रिसोर्सेसहरू पत्ता लगाउने हो र जसलाई जहाँबाट हुन्छ त्यो हामीले सहयोग पुर्याउने हो र सबैले चाहिँ नि समान अवसरमा बाँच्नु पाउन् भन्ने हिसाबले र सँगसँगै हाम्रो चाहिँ बच्चाहरूलाई पनि होइन, हाम्रो बच्चाहरूले पनि आफ्नो संस्कार नबिर्स्युन् भनेर त्यो खालको पनि एउटा हाम्रो प्रोग्राम हामी सुरु गर्ने सोच्दैछौँ नेपाली क्लासदेखि लिएर।
खुसी हुनुहुन्छ तपाईँ? ठिकै छ भन्ने लाग्छ अथवा होइन मैले जे गरेँ जे गर्दैछु एकदम राम्रो गरिरहेको छु भन्ने के लाग्छ?
म एकदम खुसी छु र यहाँ बसेर आफ्नो देशलाई पनि केही गर्न सकेका छु भन्ने मलाई लाग्छ।
सबैभन्दा खुसीको क्षण यहाँको जीवनमा आजसम्म आइपुग्दा जुन त्यो अहिले तपाईँलाई सम्झिँदा पनि खुसी लाग्छ, त्यस्तो कुनै क्षण छ हामीलाई सुनाउन चाहनुहुन्छ?
धेरै क्षणहरू छन् होइन, धेरै क्षणहरू छन्। जसरी विशेष गरेर कुनै एकदमै गाह्रो परेको हजुरलाई चाहिँ भनौँ, अहिले तुरन्त अहिलेकै भर्खरकै कुरा हो, प्रशा तुलाधर भन्ने बहिनी हुनुहुन्थ्यो, उहाँको लङ्सको ट्रान्सप्लान्टेसन भयो होइन। र त्यसमा चाहिँ नि मेरो आफ्नो अफिस जुन कम्पनीमा म काम गर्छु त्यो कम्पनीमा हाम्रो क्रिसमसको बेलामा हामीले चाहिँ नि गिफ्ट सेयरिङ गर्छौँ होइन। त्यसमा चाहिँ हामीले गिफ्ट मनी कलेक्सन गरेर हाम्रो प्रेसिडेन्टलाई, ओनरलाई हामीले चाहिँ नि गिफ्ट गर्ने कुरा चाहिँ मेरो कलिग्सहरूले के भन्यो भन्दा, रेणु त्यस्तो कोही बिरामी छ र जसलाई लङ्स ट्रान्सप्लान्टेसन गर्नको लागि पैसाको खाँचो छ भने हामीले हाम्रो बसलाई गर्ने gift why don't we give it to her, र त्यो नै हाम्रो बसको लागि ठुलो गिफ्ट हुन्छ भनेर भनेको चाहिँ त्यो क्षण चाहिँ मैले कहिले पनि बिर्सिन सक्दिनँ। के खुसी लाग्छ भन्दा म कस्तो मानिसहरूको माझमा छु जसको मनमा अरूको लागि सहयोग गरौँ भन्ने भावना छ होइन।
त्यो क्षण यहाँलाई अहिले सेयर गर्दा पनि खुसी लाग्छ।
त्यो चाहिँ खुसी लागिरहेको छ।
हजुर, त्यस्ता थुप्रै क्षणहरू छन् हैन, रमाइला क्षण पनि छन्।
हजुर, थुप्रै क्षणहरू छन्।
कुनै रमाइलो क्षण सम्झिनुहुन्छ?
अब धेरै छ। जब बच्चा आफ्नै छोरीहरू होइन, मेरो दुईटा छोरी एउटा छोरा छ, सानो छोरा 2 वर्षको छ होइन। जब त्यसले म अफिसबाट छिर्छु मा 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 भन्दै हिँड्छ, त्यो पनि असाध्यै रमाइलो लाग्छ होइन। ठुलो छोरीले अहिले अन्डर ग्राड गर्दैछ, थर्ड इयरमा छ। उसले चाहिँ नि हरेक अक्षर, हजुर ठुलो छोरी यो मार्चमा 20 वर्षकी भई, छोरा चाहिँ 2 वर्षको छ होइन।
कस्तो डिफरेन्स छ एजमा चाहिँ छोरा छोरीको। अब छोराको चाहना गरेर अर्को बच्चा पाउनु भयो भन्न त मिलेन होइन,
भन्न पनि मिल्छ छोराको चाहना, किन भन्दाखेरि एउटा महिला भइसकेपछि अनि त्यसपछि आमा भइसकेपछि छोरीको मायाको अनुभव गरे भने छोराको मायाको किन अनुभव नगर्ने होइन, चाहनाले नै भनौँ होइन त्यो।
तर चाहनाले नै हो त्यसो भए।
र त्यसपछि अब समय क्रमले जति बेला जे लेख्या हुँदो रहेछ त्यो पर्ने नै रहेछ होइन, त्यही नै भनौँ।
के रहेछ त जीवन?
जीवन हेर्नुहोस्, कुनै एउटा यसको अन्त्य छैन होइन, र कुनै एउटा यसको कुनै रुल छैन है। जीवन भनेको हजुरको चलिराख्ने हो। र मेरो लागि जीवन के हो भन्दा आफूलाई दुई छाक खाएर पुगेपछि त्यसपछि आफूसँग केही छ, पैसा होस्, आफ्नो अनुभव होस्, आफ्नो इन्टेलेक्चुअल कुनै पनि बिलिफ्सहरू होस्, त्यो सेयरिङ गर्नु नै जीवन हो लाग्छ मलाई, होइन?
कुनै त्यस्तो दुःखको क्षण छ अहिले सम्झिँदा पनि यहाँलाई दुःख लाग्छ?
हजुर, 2005मा मेरो बुवा बित्नुभयो र मैले उहाँलाई भेट्न पाइनँ।
तपाईँ यहाँ हुनुहुन्थ्यो, त्यो तपाईँलाई अहिले सम्झिँदा पनि दुःख लाग्छ।
हजुर, असाध्यै
जुन हामी पहिलादेखि नै कुरा गर्दै आइरहेका छौँ, बुवाले शिक्षा दिनुभयो होइन, यहाँसम्म ल्याउनु भयो, अन्तत तपाईँले भेट गर्न पाएन, त्यो चाहिँ दुःख लाग्छ।
हो,
तर नेपाल फर्किने रहर छ?
अवश्य छ, अवश्य छ, अवश्य छ।
कहिले फर्किनुहुन्छ?
हामी बीचमा जान्छौँ पनि होइन, बच्चाहरू पनि लिएर जान्छौँ, उनीहरूको समर भेकेसनमा हामी जान्छौँ नेपाल। अब चाहिँ लाग्छ रहर कि अब त मेरो सानो छोरी पनि कलेज जाने भइसक्यो, यो अगस्तदेखि ऊ पनि कलेज जान्थे। सानो छोरा नजन्मिएको भए सायद हामी 2-4 वर्षमा नेपाल जान्थ्यौँ होला, होइन? अब उसलाई पनि हुर्काउनु छ, होइन?
हजुर।
अर्को 18 वर्ष यहीँ बाँधियौँ हामी उसलाई गर्दा, होइन?
तर जुन बेला तपाईँ यहाँ एक्लै हुनुहुन्थ्यो, स्ट्रगल गर्दै हुनुहुन्थ्यो होइन, त्यो क्षण चाहिँ गाह्रो थियो।
हजुर हजुर, असाध्यै गाह्रो थियो, असाध्यै गाह्रो।
तपाईँले सङ्घर्ष गर्नुभयो, अहिले सपरिवार एकै ठाउँ जुटाउनु भयो होइन, के सन्देश दिन चाहनुहुन्छ तपाईँलाई सुन्ने श्रोतालाई?
हजुर हजुर हजुर। म के भन्न चाहन्छु भन्दा जीवन नै स्ट्रगल हो, होइन? जीवन नै स्ट्रगल हो र हरेक पल जीवनको हामीले खुसी भएर बाँच्न जान्नुपर्छ, सेटिस्फाई हुनुपर्छ, आफूसँग जे छ त्यसमा हामी सेटिस्फाइड हुन सक्नुपर्छ र हरेक पललाई हामीले खुसीले जिउन सक्नुपर्छ, होइन? र किनभने यो गर्छु त्यो गर्छु त्यो गर्छु भन्दा भन्दै हाम्रो जीवन निस्किसकेको छ, होइन? तर कहिलेकाहीँ हामी फर्केर हेर्दाखेरि जुन क्षण हामीले रमाइलो गर्नुपर्ने थियो त्यो बितिसकेको हुन्छ, होइन? त्यो भएर त्यो हो। र अर्को म के भन्न चाहन्छु, जति पनि बेटर फ्युचर बनाउन विदेश जान चाहनेहरूलाई केही न केही सिप सिकेर मात्रै विदेश जाने, होइन?
अवश्य पनि,
र विदेशमा जाने बित्तिकै हरेक कुरा सजिलो हुँदैन। म एकदम दुःख गर्न जाँदैछु, धेरै गाह्रो ठाउँमा जाँदैछु भन्ने मेन्टालिटीले आउनुभयो भने मान्छे फ्रस्ट्रेट हुँदैन, डिप्रेसनमा जाँदैन, होइन? र मेहनत गर्न सक्छ, होइन? र हरेकले केही न केही सिप सिकेरै आउनुपर्ने हुन्छ, किनभने विदेशमा आएर विदेशी जीवन सजिलो छैन, होइन?
अवश्य पनि।
छैन।
तपाईँको पनि चाहना छ भने तपाईँ सिप सिकेर मात्रै आफ्नो यात्रा सुरुवात गर्नुहोस्।
हजुर,
हजुर, हामीलाई समय दिनुभयो त्यसको लागि रेणु शर्मा सापकोटाज्यू, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकदम धेरै धेरै धन्यवाद यहाँलाई पनि, मलाई यो कार्यक्रममा हजुरले बोल्न दिनुभयो र मेरो कुराहरू सबैमाझ राख्ने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, लगभग लगभग हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौं। यहाँहरूले थाहा पाइसक्नु भएको छ, आज हामीले रेणु शर्मा सापकोटाज्यूको जीवनीलाई पल्टायौं। उहाँ अधिकारकर्मी, उहाँ अमेरिकामा हुनुहुन्थ्यो र अमेरिकामा हामीले भेटेको समयमा उहाँसँग गरिएको कुराकानीलाई आज हामीले कार्यक्रम आधा आकाशमा समेटेका हौं। अर्को साता अर्को दक्ष महिलाको जीवनीलाई लिएर हामी कार्यक्रम आधा आकाशमा पुनः उपस्थित हुने नै छौं भन्दै प्रविधिमा साथ दिनुभएकोमा लक्ष्मीजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम आधा आकाशबाट अहिले म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते, शुभ सन्ध्या।